हेलो साथीहरू, गुड मर्निङ। सेवा र सेवा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु होइन। अनि हिजो चाहिँ ह्याप्पी मदर्स डे। अनि त्यसपछि म चाहिँ माइत आइरहेको थिएँ होइन। अनि माइतबाट चाहिँ हिजो बहिनी गयो, आज चाहिँ म जान आँटिरहेको छु। म चाहिँ यहाँ चोकमा निक्लिरहेको छु क्या साथीहरू। जहिले हतार हुन्छ नि त घरबाट भ्लग स्टार्ट गर्नु, जहिले हतार हुन्छ। अनि चोकमा आइपुगेँ, अनि म चाहिँ यहाँ भ्लग स्टार्ट गरिरहेको छु। सिटी आउँदैछु है साथीहरू, टक्क चोक पनि आएको, सिटी पनि भेटिहालेँ होइन। अब चाहिँ म जाँदैछु, मेरो छोरा चाहिँ अगाडि बसिरहेछ, ऊ हल्का टोपी मात्रै देखिरहेछ। आजको वेदर चाहिँ एकदम दामी छ है साथीहरू, एकदमै घाम लागिरहेछ होइन, रमाइलो भइरहेछ, एकदमै घमाइलो पनि भइरहेछ। साथीहरू नानीलाई स्कुल छोडेर पनि म चाहिँ ठक्क अटो पाइहालेँ। अनि अटोमा घर आइपुग्न आँटेँ, आइपुगेँ भन्दा पनि हुन्छ, अब थोरै छ घर आइपुग्न चाहिँ।
हौ के छ हौ सोल्टा?
सोल्टा
ल।
म पनि फाइनली घर आइपुगेँ अब है त साथीहरू। हेलो साथीहरू, आज चाहिँ मकैको प्याजी बनाउने।
होला खानुहुन्न कसैले नै। ल्याउनै दिन्न होला नानी खाँदैन। बाहिर गएर खाने नि पसलतिर, घरमा त खाना ल्याउने त खाने त के हो, ल्याउन नै हुन्छ।
पाक्यो अब त साथी, अब घर आएर पनि हामी चाहिँ अब घाँसमा हिँडेको। अनि घाँसमा जाँदा जाँदै यहाँनिर चाहिँ चटपटे खाने भनेर यहाँ हामी चाहिँ चटपटे पसलमा बसिरहेछौँ। हाम्रो आन्टीको चटपटे पसल हो होइन आन्टी?
आन्टीको चटपटे राम्रो छ, तितो छ।
मिठो छ एकदमै, यहाँ आउनु होला, मिठो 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 छ भनेर क्या। ल आन्टी भनिदिनु तपाईँ पनि। ल
खै कस्तो त लाग्छ चटपटी यिनीहरूलाई
मिठो। ए हामी चाहिँ अब
बनाउनु पर्छ।
चटपटे खाने अनि जाने घाँस काट्ने होइन। अब गाई दुना भएपछि त्यही त हो नि साथीहरू है। ल है साथीहरू, अब चाहिँ हामी चटपटे खाएर जान्छौँ।
कराउँछ पो त, करायो भने कि गाली गर्यो भने रिसाउँछ।
चटपटे सटपटे पनि खाइसकियो साथीहरू। अब चाहिँ हिँडेको हामी फेरि उदैतिर जानुपर्छ होइन। त्यही त हो नि हो, सबै वस्तु भाउ भन्यो, घाँसपात भन्यो, त्यही त हो नि सबै है साथीहरू। आज चाहिँ कि साथीहरू पानी आयो नि त, पुरा मजाले पानी आयो राति होइन। अनि मजाले यहाँनिर हरियो यहाँनिर मुना पलाइरहेछ नि त। अनि त्यो मुनाहरू पनि मजाले आज चाहिँ हरियो मजाको देखिरहेछ होइन, देखिराख्नु भएको छ, देखाइरहेको छु म तपाईँहरूलाई। यो हाम्रो त अब यो सधैँ पनि देखाइरहेको छु होइन, देखाउन त यो मेरो चाहिँ यहीँ बाटो हो नि त, घाँस काट्ने, वस्तु लाने ल्याउने काम चाहिँ यही बाटो हो। जाँदा जाँदै फेरि यहाँनिर ब्रिज लन्डन पनि यहीँ पर्छ क्या, फेरि छेउमै जाँदा आउँदा यही हो। के गर्नु होइन साथीहरू, अब हिजो त रमाइलो भयो, हिजो एक दिन चाहिँ जस गोठाला पनि गर्नु परेन, घाँस पनि काट्नु परेन। अब आज त जानु पर्यो होइन त। अब सधैँ रमाइलो मात्र गरेर पनि भएन, त्यही भएर अहिले चाहिँ दुईजना छौँ हामी चाहिँ। मेरो बहिनी छ पछाडि, नन्द बहिनी यहाँ आउँदैछिन्, अनि म छु, दुईजना जाँदैछौँ। अब घाँस त काटेर ल्याउनै पर्यो। साथीहरू यहाँ चाहिँ बिहान चाहिँ कस्तो शीतल, मतलब बिहान चाहिँ कस्तो राम्रो वेदर भइरहेको थियो, अहिले चाहिँ धुम्म भइरहेछ होइन। अनि यहाँनिर अहिले चाहिँ यो खरबुजा छोडेर गएको अरे होइन। अनि ऊ यहाँनिर काँक्रा छ नि त साइडमा,
कति रहेछ
यहाँनिर खरबुजा त छोडेर गएको रहेछ जान चाहिँ, तर यो हरियो हरियो चाहिँ अब पाक्दैन होला नि त, त्यही भएर फालेर गएको होला। अनि यहाँ ठक्क काँक्रा रहेछ। अब यो काँक्रा चाहिँ यसो सानोतिनो लगेर खाऊँ न भनेर हामी चाहिँ यहाँ काँक्रा बारीमा छिर्यौँ। तर म त काँक्रा चाहिँ देखेको छुइनँ त किर्सला, के हो फेरि भरे मान्छे आयो भने त छैन फेरि।
छिटो छिटो भएको
ऊ यहाँनिर चाहिँ त्यो खरबुजा रुङ्नेको घर हो। ऊ हाम्रो किर्सलाले चाहिँ टिप्दैछिन्। टिप टिप बहिनी छिटो, काँक्रो खाँदै घाँस काट्नु पर्यो क्या साथीहरू। अब यहाँबाट लगेर। पहिला त नि यो साथीहरू यो खरबुजा क्या कुहिएकोहरू हुन्थ्यो नि, हामीले चारो कति लान्थ्यौँ कति लान्थ्यौँ। अनि काँक्राहरू पनि यो बिग्रेको सडेको गलेको दिन्थ्यो। चारो त यति लान्थ्यौँ नि साथीहरू, यति लान्थ्यौँ। तर यसपालि त हामीले खासै यो चारो पनि लगेनौँ। त्यही माथि यसपालि मेरो सुँगुर पनि मऱ्यो नि त, अनि मैले लगिनँ यसपालि चाहिँ। आजै हो हामीले चाहिँ यहाँनिर काँक्रो टिप्नु पसेको होइन। अब यो छोडेको रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। मामा के गर्नुहुने त्यो गाईलाई? हजुर ए हाम्रो मामाले पनि टिप्दै हुनुहुन्छ यहाँ चाहिँ। खरबुजाको बोट चाहिँ हरियो छ, हेर्नुहोस् न साथीहरू, मजाको छ क्या खरबुजाको बोट चाहिँ। साथीहरू यो बाटोमा चाहिँ आज एक दिन पानी पर्दामै यस्तो बर्खाको जस्तै हिलो भइरहेछ नि साथीहरू। अब बर्खामा त झन् यस्तो हिलो हुन्छ यस्तो हिलो हुन्छ भन्नै सकिँदैन, त्यही गाह्रो पर्छ। फेरि बर्खामै काम ज्यादा हुन्छ, यतैबाट आउनुपर्छ है फेरि है। हिलो त भन्नुहुन्छ भने साइकल पनि कुद्दैन, अहिले त यसो साइकल त कुदिरहेछ, बर्खामा त बन्दै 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 साइकल पनि कुद्दैन। ए कान्छा ठट्टे मायो बैस जान लाग्यो। गीत गाउन मन लाग्यो साथीहरू, त्यही भएर मैले गीत गाएको आज, किनभने शीतल छ, हावा पनि सर्र चलिरहेछ अनि शीतल पनि छ नि त, त्यही भएर गीत गाउन मन लागेर गीत गाइदिएको क्या मैले। फाइनली साथीहरू हामी चाहिँ खेत आइपुग्यौँ घाँस काट्ने ठाउँमा। अब हामी चाहिँ घाँस काट्छौँ, यहाँनिर घाँस काट्छौँ अब यही मकै बारीमा। है साथीहरू अब चाहिँ हामी घाँस काट्छौँ यही खेतमा। हाम्रो छन् हाम्रो किर्साला बहिनीले चाहिँ यहाँनिर होइन।
काट्दैछौँ
अब म चाहिँ काट्छु, यहाँनिर काट्छु।
गाईहरू। गाई चाहिँ मेरो होइन, तर के गर्नु, काट्नु परिरहेछ यहाँ। म त अब छोडेर जानु लागेको।
कहाँ त रे?
गाई।
साथीहरू आजको हावाहुरीले चाहिँ कति ठाउँमा चाहिँ मकै सबै भाँच्यो नि त। मेरै माइत गाउँ महारानी चोकमा पनि कति भाँचेको थियो होइन। जे होस् हाम्रो चाहिँ यहाँनिर गहिरो परेर पर्छ र कि नकिन हो, भाँचेको चाहिँ रहेन रहेछ साथीहरू, हावाले भचाएन रहेछ होइन।
हाम्रो महारानी चोकमा त मकै त पुरै निदाइरहेको थियो क्या अघि बिहान आउँदाखेरि। यहाँ चाहिँ धन्न रहेन रहेछ, भाँचेन रहेछ यहाँ चाहिँ धन्न। फाइनली साथी हामीहरूले चाहिँ घाँस काटिसक्यौँ होइन, अनि भारी भरियो, अनि हामी चाहिँ जाँदैछौँ अब चाहिँ घरतिर। पानी पनि पर्दैछ साथीहरू, तपाईँहरूको के कस्तो छ? पानी परिरहेको छ कि छैन? हाम्रोतिर चाहिँ पर्दैछ है साथीहरू। जे शीतलै भइरहेछ भनौँ न, नत्र त अहिले त यस्तो गर्मी हुन्थ्यो नि, अरू बेला त यस्तो गर्मी हुन्थ्यो। जे आज चाहिँ शीतलै छ, पानी पनि परिरहेछ, शीतलै भइरहेछ। हाम्रो साइकल चाहिँ यहाँनिर छ, अब लोड गर्छौँ जान्छौँ घर। यस, लो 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 लो, ओए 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 ओए। ल है साथीहरू, टक्कसँग हामीले चाहिँ भारी पनि लोड गऱ्यौँ होइन, अनि त्यसपछि जाँदैछौँ अब चाहिँ हामी भारी लोड गरेर। अब बहिनी चाहिँ जान्छ, घाँस चाहिँ दुईजनाले काट्यौँ नि त, काट्यौँ अनि दुईजनाको घाँस चाहिँ बहिनी र मैले काटेको, अनि बोरामा लोड गरिसक्यौँ। अनि अब बहिनी चाहिँ जान्छ, म चाहिँ यहाँनिर राँगो चराउँछु। राँगोलाई एकछिन त चराउनै पर्यो होइन त साथीहरू, चराउनु पर्यो। हेलो बेबी राँगाहरू, अब राँगोहरूलाई चराउनु पर्यो नि त होइन साथीहरू। अब म चाहिँ यतै राँगोहरू चराउँछु, अब छोडेर चराउँछु।